अभिषेक चौलागाई, अभिषेक श्रेष्ठ, असाब आलम, अमृत गुरुङ, अनिस पराजुली, अर्जुन भट्ट, आयुष थापा, भीमराज धामी, भूपेन्द्र खत्री, विमल भट्ट, विनोद महर्जन, वीरसिंह धामी, धीरज श्रेष्ठ, बुद्धिबहादुर तामाङ, दिलबहादुर तामाङ, दिनेश धरती मगर, छत्रमान गुरुङ, विजय चौधरी, साजन राई, योग्य बहादुर श्रेष्ठ, उत्तम थापा, समीर थापा, सुभाष पोखरेल, सन्तोष विक, सरोज गुरुङ, श्रीयाम चौलागाई, सौरभ कटवाल, सुभाष बोहरा, उमेश महत, सुलभ राज श्रेष्ठ, योगेन्द्र नेउपाने, सुभाष बोहरा, सरोज गुरुङ, सरोज खत्री, सरोज कुमार श्रेष्ठ, रमेश पराजुली, महेन्द्र परियार, जगत देउबा, गोपाल सेडाई, इन्द्रबहादुर डाला, प्रवीण कुलुङ, मिसाल सरु मगर, ईश्वर बहादुर अधिकारी, कमल भण्डारी, काशी आलम ठाकुर, मिलन राय, मोहन सरदार, राजेश सिंह गोला, निकिता गौतम, रसिक खतिवडा, गौरव जोशी, जितबहादुर घले, महेश बुढाथोकी, पारुवाङ राई, निरज पन्त। यो नामहरू अहिले मैले जसको लिएँ नि, उहाँहरू हो क्या, छातीमा गोली खाएर होइन जेनजी मुभमेन्ट सफल बनाउनु भएको मान्छेहरू उहाँहरू हो। तर दुःखद कुरा के छ भन्दाखेरि आजको हाम्रो मेन स्ट्रिम मिडिया र मिडियाहरूमा र यो इन्फ्लुएन्सर, सो कल्ड इन्फ्लुएन्सरहरूले के गरिरहेका छन् भन्दाखेरि होइन, खालि लाइफ बोय साबुन चोरेर लाने, के अरे स्याम्पू चोरेर लाने, वाडाको के आगो लगाउने, यो मान्छेहरूलाई मात्र हाइलाइट गरेको छ क्या। तपाईँहरू मरिसकेको मान्छेलाई जसले एउटा ठुलो बलिदान दिएर गयो, जुन कुरा तपाईँहरू सात जुनीमा गर्न सक्नुहुन्न, त्यो मान्छेको बारेमा कोही केही कुरा उठाउँदैन। आजको दिनमा एक हप्ता भइसकेको छ होइन जेनजी मुभमेन्ट भएको। हिजो केपी ओलीज्यूको पनि स्टेटमेन्ट आएको थियो कि मैले कुनै पुलिसलाई गोली हान्न दिएको छैन भनेर। न आन्दोलनकारीले जिम्मा लिन्छ होइन, त कसले हान्यो गोली? के सिआइएको स्नाइपर आएर हानेर गयो कि रको स्नाइपर हानेर गयो? यसको जवाब कसले दिन्छ? कहिले पत्ता लाग्छ यो कुरा? कि 15 लाखको ललिपप दिएर मात्र शहीद घोषणा गरेर मात्र हुन्छ कि उसले के को लागि ज्यान दिएको हो त्यो पनि पत्ता लगाउने हो। अनि अर्को कुरा म यो चिन्डी चपाड अभियन्ताहरूलाई के भन्छु भन्दाखेरि, सामाजिक अभियन्ताको पहिला तपाईँहरू होइन परिभाषा बुझ्नुहोस्। अभियन्ता भनेको के हो? अभियन्ता भनेको मान्छेहरूलाई, समाजको मानिसहरूलाई जागरुक गर्ने मान्छेलाई अभियन्ता भनिन्छ। जागरुक के मुसामा, जागरुक के कुरा भन्दाखेरि कुनै मुद्दा छ, दबिएको मुद्दाहरू, कुनै आवाजहरू दबिएका छन्, आवाज उठेका छैनन् भने त्यस्तो आवाज उठाउने हो अभियन्ताले, न कि त्यो कुनै एउटा प्राइभेट कम्पनीको पछि लागेर होइन घर घर गाडी लिएर गएर विद्यार्थीहरूलाई, बच्चा बुच्चीलाई धम्काएर वसुली गर्ने जस्तो कामहरू गर्ने काम गर्ने होइन अभियन्ताले। त्यो गर्नुभयो भने तपाईँ अभियन्ता कि तपाईँलाई एउटा गुन्डा गर्ने टोले टोले गुन्डा भन्ने, हत्ता उठाउने गुन्डा भन्ने? तपाईँ गुन्डा हो कि अभियन्ता हो? सुरुमा यो फरक छुट्याउनुहोस्। अभियन्ता हो भने मेन इस्युमा आउनु तपाईँ, न कि कसले के चोरेर लिएर गएको छ। मान्छे मरेर गइसक्यो, त्यसको लागि चाहिँ तपाईँको केही बोली फुट्दैन। हिजोको दिनमा त्यही ठाउँ जुन आज तपाईँ भाइरल हुनको लागि भिडियो बनाउँदैछ, त्यही ठाउँ लुटिँदाखेरि तपाईँ पनि भिडियो बनाएर हाल्ने, मजा लिने, अनि भोलिको दिनमा माहौल परिवेश हुने, माहौल चेन्ज हुने बित्तिकै तपाईँ अभियन्ता बन्ने।